खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबरको विशेष संवादमा यहाँलाई स्वागत छ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ शिल्पकार उत्पीडित मुक्ति समाज नेपालका केन्द्रीय अध्यक्ष चित्रबहादुर रसाईली।
हजुर, नमस्कार।
तपाईँहरूको उद्देश्य त सङ्गठनको नाममा पनि केही मात्रामा प्रष्ट हुन्छ, अझैलाई प्रष्ट बनाइदिनुहोस् न।
यो सङ्गठनको उद्देश्य भनेको नेपालमा रहेका 3.5 करोड जनताकै प्रतिनिधित्व गर्ने यो स्वतन्त्र, विशुद्ध स्वतन्त्र सङ्गठन हो। यसले चाहिँ कुनै जाति विशेषको चाहिँ नभएर नेपालमा रहेका चाहिँ रूढिवादी कुसंस्कार, कुरीति कुसंस्कारलाई चाहिँ सिङ्गो नेपाली जनता मिलेर चाहिँ कुसंस्कारलाई हटाउँदै अगाडि बढ्नुपर्छ भन्ने यसको मेन उद्देश्य।
भनेपछि सम्पूर्ण उत्पीडितहरूको प्रतिनिधि आवाज बोकेको यो सङ्गठन हो। यसका पछिल्लो गतिविधिहरूको बारेमा अलिकति प्रकाश पार्नुहोस् न।
यसको पछिल्लो गतिविधि भनेको चाहिँ अब हामी जन्मेको पनि, यो सङ्गठन जन्मेको पनि धेरै भइसकेका छन्, लगभग 3 वर्षको हाराहारी भयो। तर यो सङ्गठन जन्मिने लगत्तै चाहिँ हामीलाई चारैतिरबाट चाहिँ एउटा आक्रमण सबैले भन्दाखेरि विशेष गरी यहाँ जातीय नाममा एनजिओ आइएनजिओ चलाउनेहरू र विशेष गरी यहाँलाई अझ प्रश्न पार्नु पर्दाखेरि नेपालमा तथाकथित दलित समुदाय भन्नेहरू 65देखि 70 लाखको हाराहारीमा छन्। यिनीहरू यो 65-70 लाखको हाराहारीमा रहेका चाहिँ समुदायलाई मुक्ति दिलाउँछौँ भन्दै दसौँ हजारको सङ्ख्यामा एनजिओको रूपमा खुलिएका छन् यो सङ्गठन। यी एनजिओधारी सङ्गठनको अथवा संस्थाहरूको चाहिँ एउटा के भन्छ पिलो सरह भएको छ शिल्पकार समाज। हामीले भन्छौँ चाहिँ यहाँ जस्तै दसौँ हजारको सङ्ख्यामा रहेका सङ्गठनहरूले के गरिरहेको पछिल्लो कालखण्डमा चाहिँ यो तथाकथित दलित नै हाम्रो पहिचान भनिरहेका छन्।
तपाईँले चारैतिरबाट आक्रमण आयो भन्नुभयो, त्यो आक्रमण चाहिँ सामाजिक आक्रमण थिए कि राजनीतिक आक्रमण थिए?
अब यो मैले अघि पनि भनिसकेँ, यो एनजिओ धाराहरूले जसरी तथाकथित चाहिँ लक्षित समुदायहरूको नाम लिएर एक खालको पसल थाप्नलाई थापेर चाहिँ आफ्नो जीविका चलाएका अथवा आफ्नो चाहिँ निज स्वार्थ पुरा गरेकाहरूको लागि चाहिँ हामी तारो बनिरहेका छौँ। किनभने हामी भन्दैछौँ कि यो अहिले पछिल्लो समय यो अब धर्म परिवर्तन, धर्म के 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 धार्मिक विशेष भएर पनि आइरहेका छन्। हामी भन्छ, यो सङ्गठनले भन्छ हामीभित्र रहेको हाम्रो देशको संस्कारभित्र अथवा लादिएको थियो अथवा कसैले चाहिँ आफूले कल्पना गरेर चाहिँ यी समुदायलाई विभेदमा पारेको थियो। यो विभेद मुक्तिको लागि चाहिँ भागेर हुँदैन र एउटा जाति समुदायले अर्को जाति समुदायलाई चाहिँ शत्रुता देखेर पनि हुँदैन। अनि हिजो होला, हिजोको कालखण्डमा अशिक्षित समाज थियो होला होइन, कोही अब आफ्नै खालको चाहिँ हैकम चलाउने थियो, त्यस्ताका कारणले गर्दाखेरि अहिलेको एक खालको त अहिले शिक्षित समाज जमात हो। अनि नेपाली नेपाली बिचमा चाहिँ त फलाना जात, म फलाना जात भनेर द्वन्द्व भइरहने कि एक आपसमा मिलेर चाहिँ हिजोको रूढिवादी कुसंस्कार हटाउने भन्ने सवालमा चाहिँ हाम्रो सङ्गठनको भनाइ के छ भने यो हाम्रो जुन मौलिक संस्कार छ त्यो संस्कार छोडेर अन्यत्र लागेर चाहिँ यो समस्या समाधान हुँदैन। जहाँनिर समस्या छ त्यहीँभित्र बसेर चाहिँ समस्या समाधानको खोजी गर्नुपर्छ। र यो हामी 3.5 करोड जनतालाई चाहिँ यो जात त्यो जातको रूपमा चाहिँ द्वन्द्व सिर्जना गरेर बरु एक आपसमा चाहिँ हात्तीमालो गरेर
शान्तिपूर्ण ढङ्गबाट तपाईँहरू अघि बढिरहनु भएको छ।
शान्तिपूर्ण ढङ्गले चाहिँ हटाउनुपर्छ भन्ने कुरा।
हाम्रो इतिहास साँच्चै छ, जातीय उत्पीडन मुक्तिका लागि विभिन्न आन्दोलनहरू पनि भएका छन् र भइ पनि रहेका छन् र यस्ता विभिन्न संस्था सङ्गठनहरू पनि खुलिरहेका छन्, तर पनि उत्पीडितहरूको समस्या त यथावत नै छ नि।
हजुर,
यो विषयमा तपाईँको धारणा के छ?
यो विषयमा मैले अघि पनि भनिसकेँ चाहिँ तथाकथित दलित जातिका नाममा त्यो एक खालको पसल थाप्ने सङ्गठन संस्थाहरू थुप्रै छन्। यिनीहरूले कता कतै अब यो आन्दोलनमा त्यति त्यस्तो एक खालको राज्यलाई नै चाहिँ चिनारी दिने खालको आन्दोलन त होइन। अब यो कुनै पनि सेमिनार गोष्ठी हलहरूमा चाहिँ चर्का भाषण गरेर आन्दोलन गरेर थुप्रै देखिया छ। तर ती मात्रै उनीहरूले के गरे भने ठुला होटेल, महँगा होटेलमा कार्यक्रम गरे, त्यो फोटोहरू देखाए। अनि यहाँ देशमा त अब हजारौँ राजनीतिक पार्टी छ, राजनीतिक पार्टीको एउटा चाहिँ मुख्य नेताहरू कहाँ गए, त्यो सुने, ल हामी त हाम्रो पछाडि यतिजना छन् अनि यत्र सङ्ख्या छन् भनेर एक खालको आफ्नो दुलो सोधाउने काम मात्रै भयो। खासै लक्षित समुदायको लागि चाहिँ अहिलेसम्म कुनै पनि माखो मारेको स्थिति होइन।
कतिपय यस्ता सङ्गठनका नाममा डलरको खेती पनि भइरहेको छ। पीडितको आवाज र आँसुको व्यापार गर्नेको पनि कमी छैन।
त्यही त।
तपाईँहरू चाहिँ कसरी अघि बढिरहनु भएको छ? अलिकति आर्थिक स्रोत खुलाउन मिल्छ?
एकदम एकदम एकदमै राम्रो क्वेसन गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो सङ्गठन न कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन हो, न कुनै एनजिओ आइएनजिओ हो, यो विशुद्ध स्वतन्त्र सङ्गठन हो। र यसको आय स्रोत जो भन्नुभयो, हामीभित्रका मेम्बरहरूले आफ्नो परिवारको पेट काटेर 1-2 रुपियाँ जम्मा गरेर चल्ने सङ्गठन हो। हामी कसैसँग आश्रित छैनौँ। विदेशी सहयोगमा सघाउनु पनि हामी लिन चाहँदैनौँ, लिँदैनौँ। र राज्यले पनि हामीले त्यो खालको चाहिँ हामीलाई यो चाहियो त्यो चाहियो हामीले राज्यले दबाब दिएन। आफै आफ्नै स्वतःस्फूर्त चाहिँ मलाई लाग्छ जुन हामीले उठाएको मुद्दालाई अहिलेसम्म सरसर्ती हेर्दाखेरि देशका चाहिँ 3 करोड 3.5 करोड जनताले नै मन पराइरहेको अवस्था छ। किनभने हिजो कुनै पनि कालखण्डमा यो 22 24को राज्यमा टुक्रा टुक्रा भएको राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। त्यस्तै हामी पनि यहाँ विभिन्न चाहिँ सयौँको सङ्ख्यामा चाहिँ जात जातिमा चाहिँ टुक्रा टुक्रा छौँ नि, होइन है, हामी नेपाली जनता हौँ, मानव हौँ। त्यसो हुनाले हामी मानव एकता, नेपाली जनता एक हौँ, दाजुभाइ हौँ, भाइचाराको चाहिँ उद्देश्य लिएर हामीले अगाडि बढ्छौँ।
यस्ता सङ्गठनहरू चाहिँ प्राय राजधानी केन्द्रित भएको देखिन्छ, तर मुख्य समस्या चाहिँ विकटमा छ नि।
एकदम।
तपाईँहरूले विकटमा गएर कार्य गर्ने योजना बनाउनु भएको छ कि छैन, या योभन्दा अघिल्लो समयतिर विकटमा गएर काम गर्नु भएको छ कि छैन?
यस विषयमा मैले अघि पनि भने, हाम्रो सङ्गठन भर्खरै चाहिँ जन्मिएको सङ्गठन, 2 वर्ष लगभग 2 वर्षको बिचमा त हामी धेरै हामीलाई चाहिँ यो सङ्गठनलाई सकेसम्म यो सङ्गठन अगाडि नबढोस्, हामीलाई सिध्याउनु पाएछ भने हामीलाई चारैतिरबाट आक्रमण, अहिले पनि त्यस्ता खालको आक्रमण भइरहेको छ। त्यसमा वैचारिक लडाइँमै गयो जाने हामी 2 वर्ष पिरियडमा चाहिँ वैचारिक लडाइँमा हामी अब्बल हुन सक्षम भयौँ। किनभने धेरै चाहिँ देशको अधिकांश जनसमुदाय जनताहरूले चाहिँ मन पराइदिनु भयो। 2 वर्ष हामी आन्तरिक लडाइँमा गयौँ एकदमै।
जनसमर्थन राम्रो छ तपाईँहरूको लागि।
त्यसो हुनाले अब यो एक वर्षभित्रको अब एक वर्षकै हाराहारीमा त यहाँहरूलाई पनि थाहा छ कि अब देशको मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै यो कोरोना महामारीले हामी एकदम चाहिँ अब बाहिर जान नसकेको अवस्था तथा तर त्यति हुँदाहुँदै पनि हामीले सामाजिक सञ्जालको माध्यमबाट चाहिँ हामीले देशका 77 जिल्लामा चाहिँ हामीले चाहिँ हाम्रो इन्चार्जहरू खटाइराखेका छौँ। अब भोलि यो स्थिति सहज हुनासाथै हामी चाहिँ तत्त कमिटी हामी बनाउँछौँ र त्यसै गरी विदेश यो प्रवासी कमिटी पनि हाम्रो चाहिँ बनिसकेको, प्रवासी इन्चार्जहरू विदेशको इन्चार्जहरू पनि हाम्रो भइसक्यो।
यो सङ्गठनमा आबद्ध हुन चाहनेका लागि चाहिँ प्रक्रिया के छ?
प्रक्रिया केही छैन, यो नेपाली नागरिक भए पुग्यो, नागरिक भए पुग्यो।
नेपाली नागरिक भएको।
यहाँनिर जुनै पनि वर्ग समुदाय, जुनै पनि जात जातिका हामी अटाउँछौँ। अहिले चाहिँ यहाँनिर जस्तै अब हामीले गाली गर्ने गर्छौँ नि, अब यो बाहुन छेत्री यी बाहुन छेत्री भनिने समुदायहरू पनि हामीसँग प्रशस्तै सल्लाहकारका वरिष्ठ सल्लाहकारको रूपमा अनि विशेष विशेष सहयोगमा रहनुहुन्छ। त्यस्तै गरी जनजातिमा होइन, राई लिम्बू मगर तामाङ गुरुङ यी सबै हामी जे होस् यो सङ्गठन मिश्रित रूपमा छौँ। मात्र हामी चाहिँ हिजोको रूढिवादी कुसंस्कार, छुवाछुत र विशेष गरी जातीय प्रथाको चाहिँ हामी यो सङ्गठनको तर्फबाट अन्त्य गरेर आपसी भाइचारा गरेर अगाडि बढ्न चाहन्छौँ।
हस्, तपाईँहरूको यो उद्देश्य, जुन उद्देश्य बोकेर अघि बढेको छ यो सङ्गठन, उद्देश्य प्राप्ति होस्, हाम्रो अग्रिम शुभकामना छ। समयका लागि धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।